कसरी भेट्नुभयो दाजु यो मृगको पाठा चाहिँ?
यो घाँस काट्दै जाँदाखेरि चाहिँ सुतिरहेको रहेछ।
ए, भाले कि पोथी हो?
यो भाले हो।
चिया खायो?
हजुर, चिया नानीले चिया खाँदै चिया खान दिने बानी छ कि, अनि चियाहरू खान्छ।
ए, बिस्कुट पनि खान्छ यसले?
हजुर, सबै खान्छ, खानु त सबै थोक खान्छ यसले।
ए, ए, चुस्ने मिठाई। के नाम राख्नु भएको छ मृगको पाठोको?
यसको चाहिँ कालु राखेको छु।
ए, कालु भनेर राख्नु भएको छ।
हजुर, अब कतिले नपाल्नु अबासी लाग्छ भन्छ, खोइ अहिलेसम्म अब लागेको कसरी लाग्छ त्यो चाहिँ थाहा छैन।
ए, अबासी लाग्छ पनि भन्छ?
अबासी लाग्छ, नपाल्नु नराख्नु चाहिँ भन्छ अब गाउँघरमा।
ए, मृग पाल्दा अबासी लाग्छ भन्छ।
हजुर, तर मैले खानेकुरामा चाहिँ यसले प्रायः सबै नै खान्छ, भात, दुध भातदेखि लिएर अरू घाँसहरू, काँक्रा, इस्कुस हो कि
सबै खान्छ। अनि खाइसक्यो, उसको मुख खाली हुने बित्तिकै चाहिँ उसले खेदाएको होला होइन? यो चाहिँ सिङ दाइ हो, अलिक नजिकै ल्याइदिनु न क्यामेरामा।
होला। यो सिङ।
ए दर्शकबिन नमस्ते, म Biru Papo Limbu, Hit TV Nepal online टेलिभिजनबाट यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज चाहिँ हामीले तपाईँलाई इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 10 फिक्कल बजारदेखि केही परतिर मेलबोटे गाउँमा लगेर गएका छौँ। दर्शकबिन, यो मेलबोटे गाउँमा चाहिँ घाँस काट्न जाँदाखेरि चाहिँ सानै एक दुई हप्ताको, एक हप्ताको मृगको पाठा भेटाएर ल्याउनु हुने सुनार दाईको यो सफलताको कथा, उहाँले मृग पालिराख्नु भएको यो, उहाँले चाहिँ मृग पालिराख्नु भएको उहाँको सफलताको कथा तपाईँहरूमाझ हामीले प्रस्तुत गर्न लागिरहेका छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ मृग पालेको यो भिडियो सामग्री, आफ्नो विचार राखिदिनु होला, आफ्नो चाहिँ कमेन्ट राखिदिनु होला, माया गरिदिनु होला दाईलाई। दाई भन्नुहुन्छ मैले मृगको पाठो जङ्गलमा भेटाएर ल्याएँ र कालु नाम दिएर चाहिँ मृगको पाठालाई कालु भनेर चाहिँ मैले छोराकै नाम दिएर पालिरहेको छु, छोरा जस्तै बनाएर प्यारो बनाएर चाहिँ माया गरेर पालिरहेको छु भन्नुहुन्छ सुनुवार दाई। दाईसँग परिचय गर्छौँ र उहाँसँग गरेको कुराकानी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ, हामी सँगै रहनुहोला। दाई नमस्ते।
नमस्ते, सेवारो।
सेवारो। सुनुवार भाषाबाट के भन्छ सेवारो भन्दा, नमस्ते भन्दा?
नाम सेवाङ भन्छ, त्यो सुनार भाषा चाहिँ अब हामीलाई चाहिँ त्यति अब थाहा छैन।
ए हजुर हजुर।
अब पहिलादेखि बाउबाजेले नबोलेको।
ए, शुभ नाम चाहिँ यहाँको?
मेरो अरुण कुमार सुनुवार।
अरुण कुमार सुनुवार।
सुनुवार, हजुर।
मृगको पाठो चाहिँ छोरो जस्तै माया गरेर पालेर राख्नुभएको छ।
हजुर,
के नाम राख्नुभएको छ मृगको पाठोको?
यसको चाहिँ कालु राखेको छु।
ए, कालु भनेर राख्नुभएको छ।
हजुर,
कति हप्ताको मृगको पाठो भेट्नुभएको थियो जङ्गलमा?
लगभग यो हप्ता 10 दिन जस्तो भएको थियो होला।
10 दिन जति।
हजुर, साह्रै सानो।
ए, सानो पाठा भेट्नुभयो, ल्याउनु भयो।
हजुर हजुर
दर्शकबिन, अब हामी चाहिँ अरुण सुनुवार दाईसँग गरेको यो मिठो कुराकानी, मृगकै खोरभित्र उहाँ जाँदै हुनुहुन्छ, पस्दै हुनुहुन्छ, त्यहाँबाट मृगले के के गर्छ, कस्तो छ, यसको आनी बानी के छ, अनि दाईलाई के गर्नुहुन्छ, अनि छोरा जस्तै माया गरेर पाल्नुहुने अरुण दाई र मृगलाई म देखाउँछु अब, र दाईको कुरा राख्छु, कसरी ल्याउनु भयो अनि यसले के के खान्छ, यी सबै कुराकानी तपाईँहरूमाझ म प्रस्तुत गर्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। आउनुहोस् एकैछिन हामी अरुण सुनार दाईसँग गरेको यो मिठो कुराकानी तपाईँहरूमाझ म राख्न चाहन्छु, हामी सँगै रहनुहोला।
मलाई मात्रै थाहा छ क्या यसमा।
मलाई पनि थाहा छैन, मन्तर तन्तर मन्तर गर्छ भनेर।
ए, भित्रबाट पनि यसलाई त लक लगाइदिनु पर्दछ है।
हजुर
ए हे हे, म यहाँ छेक्छु, तपाईँ भित्र है। ए हे हे, के नाम राखिदिनु भएको छ दाइ यसलाई चाहिँ?
हजुर। यसको नाम चाहिँ कालु हो। यसरी हान्नु थालिहाल्छ भित्र पसेपछि यो, अनि यसको सिङले काट्ने घोच्ने।
ए नआइज भनेको होला नि, नआइज भनेको होला।
खोइ के हो, चल्नु खोजेको हो कि? अनि यो सफा गर्नु नि पाएको छैन, त्यो त हिलोमा बसिरहेको छ।
ओ दाइलाई मैले यो फ्रेममा लगेँ, पर जान सक्नुहुन्छ उतातिर? हो त्यो त्यहाँ हो। ए हे, कस्तो राम्रो चलेको रहेछ नि,
होइन, चलेको चल्नु चाहिँ, तर सिङले भेट्यो भने चाहिँ अब चोटै बनाउने।
उडाउनै पो रहेछ त है।
हजुर, दे हेर्नु न
ए है, ए दारा रहेछ होइन, पुरै त्यो उदिन्दो रहेछ त होइन त?
दारा छ। हजुर, त्यो अब हान्नुको लागि खास त चलेको होला, तर यसको सिङले भेटेपछि चाहिँ अब पुरै चोटै बनाउने।
कसरी भेट्नुभयो दाजु यो मृगको पाठा चाहिँ?
यो घाँस काट्दै जाँदाखेरि चाहिँ सुतिरहेको रहेछ।
ए, भाले कि पोथी हो?
यो भाले हो।
ए भाले, भाले मृग।
हजुर, भाले मृग।
यसले अनि दारा पनि रहेछ, दाराले टोक्दैन?
अब भित्र पस्दाखेरि चाहिँ अब टोक्छ नि, सिङले भन्यो भने दाराले नै हान्नु खोज्छ। अब खास त यो चल्नु खोजेको होला।
एहे, हराएन यो मृग पाल्दाखेरि दाइ पहिला?
एकताल चाहिँ उम्केको थियो, फेरि बेलुका त्यो यसको दुध खाने टाइममा चाहिँ फेरि आयो।
आयो है?
आयो, अनि त्यतिखेर चाहिँ खोर बनाएको थिइनँ, अनि पछिबाट चाहिँ खोर बनाएर राखेको यसलाई।
ए, कति साल भयो पाल्नु भएको?
यो लगभग त्यस्तै 3 वर्ष जति भयो होला।
भाले कि पोथी हो यो?
यो भाले हो।
ए भाले, दारे रहेछ नि यो त।
हजुर हजुर हजुर।
यसलाई खसी पार्दा हुँदैन त है?
खसी पार्नु चाहिँ खोइ हुँदैन होला, अब यो अब जन्तु जानिँदैन, भरे पार्दाखेरि मर्नु नि सक्छ, त्यही भएर पालिन्छ।
वन्य जङ्गली जन्तु केही जानिँदैन है? किन्न पनि माग्यो होला दाइलाई त कहिले कहिले।
किन्नु त धेरै नै मागेको, साथीहरूले किन्नु मागेको, काटी खाउँ पनि भन्छ कि, तर अब ठुलो छोरीले नै अब सानोदेखिको स्याहारेको, त्यही भएर अब बेच्नु पनि दिँदैन, काटी खानु पनि दिँदैन।
ए हानेको हानेको गर्दछ, उसले चलेको होला नि त्यति बेला, नआइज नआइज भनेको होला होइन?
हजुर, चलेको होला खास चाहिँ यो। त्यसै चाहिँ होला,
बल गर्दो रहेछ।
पुरै बल गर्छ नि।
हाराहारी कति, यो हाराहारी कति किलोको मृग हो?
यो लगभग तपाईँको 18 किलो बराबरको चाहिँ हुनुपर्ने हो।
18 किलोको भयो।
हजुर।
ए, खानेकुरामा चाहिँ के के दिनुपर्छ यसलाई?
खानेकुरामा चाहिँ यसले प्रायः सबै नै खान्छ, भात, दुध भातदेखि लिएर अरू घाँसहरू, काँक्रा, इस्कुस।
सबै खान्छ। अनिसा बिस्कुट ल्याइदिनु हुन्छ? छ, बुवाले खुवाउँदै गरेको ल्याउन ल, बुवाको एउटा ल्याउन। घाँस पनि ल्याइदिनु न, नजिकै एउटा बुवाले खुवाएको। हानेको हानेको गर्दो रहेछ।
ए उदय चुप, अहिले हेर।
यो चाहिँ ऊ रमाको हो कि के हो?
खोइ यो रमाको चाहिँ होला खास चाहिँ।
ए हे, चिया खायो?
हजुर, चिया नानीले चिया खाँदै चिया खान दिने बानी छ कि, अनि चियाहरू खान्छ।
ए यहाँ नआइज नआइज भनेर उसले चाहिँ तपाईँलाई यहाँबाट निकाल्नु खोजेको कि?
त्यसै गरेको हो कि होइन, सधैँ अब सफा चाहिँ गरिदिइरहन्थेँ, अब यो सिङ हुँदाखेरि चाहिँ हान्छ र अहिले सफा गरेको पनि छुइनँ।
ए घाँस पुरै खाँदो रहेछ।
घाँस त पुरै खान्छ,
भनेपछि यसले दैनिक घाँस कति खान्छ त?
दैनिक घाँस त अब बिहान एकताल हालिन्छ, अनि दिउँसोतिर हालिन्छ, अनि बेलुका हालिन्छ, अनि बेलुका बिहान बेलुका अब दुध भात त अब खाइ नै रहन्छ, नानीहरूलाई दिइरहन्छ सधैँ नै। त्यही हो, घाँस पनि खान्छ, अब खानेकुरा अब भातहरू नि दिन्छु।
ए, भातहरू पनि दिनुहुन्छ।
दुध भात त त्यसै अहिलेसम्म खाइरहेको छ, नानीहरूले दिइरहन्छ।
ए, छोरा जस्तै बनाएर पाल्नु भएको रहेछ। नानी बाबु कति हुनुहुन्छ तपाईँको?
मेरो 4 जना, 3 छोरी 1 छोरा।
ए, छोराछोरी कति? एक छोरा।
हजुर,
अब मृगसँग, मृग पाठासँग दुई छोरा भयो है।
त्यसै भन्नुपर्छ।
ए, बिस्कुट पनि खान्छ यसले?
हजुर, सबै खान्छ, खानु त सबै त खान्छ यसले।
ए ए, चुस्ने मिठाई पनि चुस्छ?
चुस्छ।
कस्तो राम्रो है, खाएको खाइ गर्दछ। खानेकुरा दिँदा त यसले त सिङले नहान्दो रहेछ नि त।
खानेकुरा दिँदा त खाँदैन, ए हान्दैन सिङले।
कस्तो ज्ञानी रहेछ है खानेकुरा खान त, खानु पाउँदा त निकै ज्ञानी गर्दो रहेछ।
निकै ज्ञानी। छैन छैन, भयो।
अनि यो यसको चाहिँ खास नाम के पो राखेको छु भन्नुहुन्थ्यो दाइले अघि?
यो घाँसका घाँस। यसको चाहिँ अब सानोमा एउटा कालु भन्ने नाम चाहिँ राखेको हो। त्यसरी नानीहरूले परैबाट कालु भनेर बोलाउँछ। अरू नानीहरू भन्दा नि अब ठुलो छोरीलाई चाहिँ सानोदेखिकै अब बोलाउँदाखेरि कराउने,
भनेपछि अनिसाले बोलाउँदा चाहिँ कराउँछ, कसो गर्छ कराउँदाखेरि?
कराउँछ। कराउँदाखेरि सानो छोरीले कु कु गर्दै उयो गर्छ, यसो बाटोतिर हिँड्दैन, अनिसा हिँडेको छ भने चाहिँ परैबाट थाहा पाउँछ बाटोमै।
ए, बाटोमा है? भनेपछि अरू हिँडेको चाहिँ वास्ता गर्दैन यसले?
अरू हामीलाई चाहिँ वास्ता गर्दैन, अब उसले सानोदेखि स्याहारेकोले गर्दाखेरि अरूलाई चाहिँ वास्ता गर्दैन।
ए, कति महिनाको पाठा थियो घरमा ल्याउँदा दाइ यो मृगको?
त्यो अब लगभग लगभग महिना त होइन, त्यस्तो हप्ता दिनको थियो होला।
ए, हप्ता दिनको सानै।
सानो सानो तपाईँको
अनिसाले के दिएर हुर्काइन नि?
त्यो नेपालमा दुध हालेर, गाईको दुध हालेर।
ए, गाईको दुध दिएर।
हजुर,
भनेपछि घरमै गाई थियो होला।
घरमै गाई थियो।
नेपालमा दुध चुसाउँदाखेरि त खुवाउँदा कति खान्थ्यो यसले, दैनिक कति लिटर खान्थ्यो?
दैनिक तपाईँको बिहान बेलुका गरेर लगभग 1 लिटर, अब सानो खासै धेरै त खान्थेन, 1 लिटर जति चाहिँ खान्थ्यो।
ए, यसलाई यो नजिकै जङ्गलमा छोड्दा त भाग्दैन होला है दाइ?
अब भाग्नु त खासै घर वरिपरि छोड्दा नि नभाग्ने चाहिँ हो, तर अब कुकुरहरू आएर हच्काउँदाखेरि चाहिँ अब भाग्ने नै जस्तो लाग्छ, भाग्छ
ए, भनेपछि गाउँघरको कुकुरले यसलाई खान पनि सक्छ।
सक्छ।
ए, धेरै टाढा टाढाबाट पनि आयो होला दाइलाई त यहाँ मृगको यो पाठा माग्न आयो होला धेरैजना।
खासै टाढादेखिको जान यहाँ कन्याम छेउबाट चाहिँ त्यहाँ मृग आश्रम बनाएको छौँ हामीले। त्यहाँको लागि त्यहाँ मुडुली त्यो पोथी छ, यो भाले चाहिँ हामीलाई बेच्नु भन्नु चाहिँ आएको, तर मैले बेचिनँ।
भनेपछि आफैले अब दुध दिएर पानी दिएर होइन, खाना दिएर पालेको पाठा होइन, माया हुन्छ नि त्यसको, छोरा जस्तै बनाएर पाल्नु भएको रहेछ।
हजुर, पालेको। हजुर, माया हुन्छ।
अनि अब अनिसा छैन भने चाहिँ रुन्छ होला यो।
रुनु।
रुन्छ होला, कराउँछ।
कराउँछ होला होइन? हराएको दिन खोज्न कतिको समस्या भयो त्यो दिन चाहिँ?
समस्या त अब ठुलो छोरीको लगभग एसएलसीको इक्जाम थियो भोलिपल्ट। अब छोरी बिहान आज जस्तो कोचिङबाट आउँदाखेरि चाहिँ मम्मीले त्यो डोकोभित्र याद नभएर डोको उगार्दैछ, निस्केर गइहालेछ। अनि दिनभरि चारजना नानीहरू म भएर सबैजना भएर खोज्यौँ, खोज्यौँ, तर टाढा टाढासम्म खोज्यौँ, भेटेन।
जङ्गलमा खोज्नुभयो? ए
अनि बेलुका ठिक्कै यसको दुध खाने टाइममा चाहिँ फेरि आफै कराउँदै यहाँ धारामा आइपुगेछ।
ए कसो गर्दै आएर छ?
धारामा त्यो बाँसको के के बजाएर खोज्दाखेरि पनि नआएको।
ए बाँसको त्यो पिप्राहरू पनि बजाउनु भयो, बाँसुरी जस्तो पनि गर्नुभयो बजाएर?
पिप्रा त्यस्तोहरू पनि बजायौँ, प्या प्या गर्दै बजाउँदै खोज्यौँ, आएन। अनि बेलुका ठिक्क साँझमा चाहिँ दुध खाने बेलामा चाहिँ ठिक्कै यहाँ धारामा आइपुगेछ। अनि त्यतिखेर चाहिँ पक्रेर अनि
अनिसा त तपाईँको छोरी खुसी हुनुभयो होला त्यहाँदेखि।
त्यतिखेर त खुसी, नभए त नानी रोएर भोलिपल्ट अब इक्जाममा बिगार्ला जस्तो गरिसकेको थियो नि।
ए
दिनभरि अब रोएर गऱ्यो हो।
यसको सिङ पनि साटिन्छ दाइ, वर्षमा कति बेला साटिन्छ?
लगभग लगभग यो वर्षामा दुई ताल जस्तो चाहिँ यसको सिङ भाँचिँदो रहेछ। सिङ्गल हुँदा चाहिँ अब यो डबल चाहिँ भर्खर भर्खर अब सुरु हुँदैछ।
ए
अब दुई हाँगेसम्मको लागि चाहिँ भर्खर यहाँनिर अब सुरु चाहिँ हुँदैछ।
अनिसा सिङ थियो नि त्यो, लानुभयो? बाबालाई दिनु न एकछिन देखाउँदै।
ए नाना हेर्न हेर्न हेर्न
ए चल्नु थालेको फेरि। बिस्कुट माग्यो होला है, बिस्कुट दिउँ?
हेर्न, लुगा च्यात्यो।
ए हे बिस्कुट, अनिसा बिस्कुट।
यहाँ खा, यहाँ खा। बिस्कुट सक्यो
सक्यो।
ए अघि खाइसक्यो। उसको मुख खाली हुनु बित्तिकै चाहिँ उसले खेदाएको होला होइन?
अघि
यो चाहिँ सिङ दाइ हो, अलिक नजिकै ल्याइदिनु न क्यामेरामा।
होला होला। यो सिङ
ए यो साटिएको कहिले, यो पोहोरको साल कि यसै पाले?
हजुर, यो हिजो अस्ति गए सालको हजुर।
ए गयो सालको।
यो चाहिँ नानीले मायाले धुइधाइ गरेर राखेको रहेछ।
ए ए नानीले राखेको।
अगाडिको चाहिँ अगाडि भाँचेको चाहिँ राखेन।
ए अगाडि भाँचेको त कहाँ गयो गयो?
कहाँ गएको?
ए अनि छोरी कता कता जाँदा त मृग घरमा कराइराख्छ होला, छोरी पाहुनाहरू जाँदा कता निकै टाढा टाढा जाँदा।
कुरा खोज्छ नि, हामीले अब दिएको खानेकुराहरू त्यति खानु मन गर्दैन, खोजिरहेको हुन्छ कराउँदै।
छोरीलाई चाहिँ।
छोरी आएको चाहिँ परैबाट थाहा पाउँछ, निकै परै अब थाहा पाएर कराउँछ।
ए यति बेला त लाखौँ दर्शकले हेर्दै हुन्छ मृग पाल्ने दाई, सुनवर दाई भनेर है। उहाँहरूलाई के भन्नुहुन्छ? यता फर्केर हाम्रो क्यामेराम्यान ए क्यामेरातिर फर्केर आफ्नो कुरा राखिदिनु न दाई।
अब उहाँहरूलाई के भन्नु र, अब मैले चाहिँ पालेँ, अब भन्नु चाहिँ अब हेर्नेले अब नपाल्नु चाहिँ भन्छ, अब कतिले नपाल्नु अबासी लाग्छ भन्छ। खोइ अहिलेसम्म अब लागेको कसरी लाग्छ त्यो चाहिँ थाहा छैन।
ए अवासी लाग्छ पनि भन्छ?
अबासी लाग्छ नपाल्नु नराख्नु चाहिँ भन्छ अब गाउँघरमा।
ए मृग पाल्दा अवासी लाग्छ भन्छ।
हजुर, तर मैले चाहिँ अब कस्तो हुन्छ अबासी अब अहिलेसम्म थाहा पनि छैन। अब पहिला अब नपाल्दा नि म यस्तै थिएँ, अहिले पालेर अब यस्तै नै छु।
ए अनि यो त छोरा बनाएर पाल्नु भएको रहेछ।
हजुर,
कालु भन्दा के भन्छ यसले?
कालु भन्दाखेरि अब परैबाट भन्दाखेरि पनि त्यसरी उ गर्दै चाहिँ बोल्छ। हामीले भन्दा नि अब ठुलो छोरीले बोलाउँदाखेरि चाहिँ बोल्छ भनौँ न, बोल्छ।
ए अनिसाले बोलाउँदा चाहिँ बोल्छ। ए भनेपछि अनिसाको प्यारो बनेछ होइन अहिलेसम्म।
हजुर हजुर। तेरो त किन्नेहरू अब धेरै आउँछ, माग्नेहरू, कोही काटी खाउँ भन्छ कि, अब नानीलाई पनि दिँदैन। अब नानीको नि अब इच्छा अब के छ होइन, अब पालौँ नबेच्नु भन्छ नानीले पनि। अनि त्यही भएर अब अहिलेसम्म चाहिँ राखेर लगभग 3 वर्ष 4 वर्ष हुन लाग्यो।
ए
अब कानुनमा पनि अब अहिले त पाल्ने नै बनाएको छ, खासै उयो गर्नु जे पाइन्छ भन्ने बनाएको छ।
ए पाल्ने बनाएको छ, जीव जनावरहरू पाल्न पाइन्छ भन्ने बनाएको छ नि त, कानुनले बनाएको छ।
त्यही भएर अब ढुक्कै छौँ भनौँ न।
यसलाई स्याहार सुसार गर्दा पालन पोषण गर्दा त खासै कानुन पनि लाग्दैन, मार्नु भएन होइन।
त्यही भएर मार्नु भएन।
ल त है, अब तपाईँको कालु नाम दिएर पालेको मृग, छोरा बराबर बनाएर पालेको मृगको यो कथा पनि राख्नुभयो, हामीलाई चाहिँ बोलेर साथ दिनुभयो।
हजुर
तपाईँहरूको यो सफलताको कथा लग्यौँ, मृगको कथा लग्यौँ है।
हजुर,
हाम्रो टिमलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू टिमलाई अब फेरि फेरि पनि आइदिनुहोस्, यस्तैहरू अरू अरू यसो केही विचारहरू राख्नको लागि भन्न चाहन्छु।
हुन्छ दाजु, कालु भन्दा त एकताल कालु भन्दा के गर्छ यसले?
खासै अब मैले बोलाउँदा त खासै उयो गर्दैन, कालु खासै उयो गर्दैन। छोरीहरूले चाहिँ, छोरीले उयो गर्दाखेरि चाहिँ अब कराउँछ,
अनिसा कालु भनेर बोलाउनु त आउनु। ए बोल्नु थालेको नि, ल आउनु त।
बोल्छ।
तपाईँलाई त कुदायो।
छिटो निस्क्यो भने त नभए त कहाँ
ए ए एकैछिन ल।
हानिहाल्छ नि।
कालु कालु, ए अनिसाले बोलाउँदा है।
आइज
हजुर,
आइज।
ए छोरीले बोलाउँदा चाहिँ ऊ कराउँदो रहेछ होइन त?
छोरीले बोलाउँदा चाहिँ
छोरीले बोलाउँदा त पुरै ऊ बोलिहाल्दो रहेछ नि त होइन? दर्शकबिन, लाखौँ दर्शकले हेरेर यो भिडियो सामग्री हेरेर साथ दिनुभयो। देश विदेशबाट चाहिँ मृग पालेर बस्नुहुने अरुण सुनार दाई र बिरु लिम्बू बीच गरेको यो मिठो कुराकानी हेरेर साथ दिनुहुने हाम्रो लाखौँ दर्शकहरूलाई म बिरु पापो लिम्बू इलामको फिक्कल मेलबोटे गाउँबाट अरुण दाई र बिरु लिम्बू बीच गरेको र उहाँले मृग पालिरहेको यो स्ट्रगलको कथाहरू, यो सफलताको कथाहरू तपाईहरुमाझ प्रस्तुत गरेँ मैले। लाखौँले हेरेर साथ दिनुभयो। देश विदेशबाट मिठो मिठो कमेन्टहरू गर्नुहुने हाम्रो लाखौँ दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म बिरु पापो लिम्बू इलामको फिक्कल मेलबोटे गाउँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। ल दाइ छुटौँ है। Thank you यहाँलाई समय दिनुभयो, धेरैभन्दा धेरै धन्यवाद छ अरुण दाइलाई।